केबल कार बनाउँदैछ र खास गरिकन चाहिँ मैले बुझेको के भनेदेखि त्यो मुकुमलुङ भनेको चाहिँ याक्थुम्बा समुदायको पवित्र धार्मिक स्थल हो, आस्थाको केन्द्र हो, सांस्कृतिक केन्द्र हो। र उहाँहरूको स्थानीय मान्छेहरूकै, स्थानीय याक्थुम्बाहरूकै सशक्त विरोध प्रतिरोध भइराखेको अवस्था छ। तर बन्दुकको भरमा, पुलिसको लाठीको भरमा, चन्द्र ढकालको पैसाको भरमा देशका शासकहरूले, देशका प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ जबरजस्त त्यहाँको जनताको भावना विपरीत जो केबल कार निर्माण गर्न खोजिराखेका छन्, भले अहिले ती चाहिँ पुलिसको डन्डामा, पुलिसको बन्दुकको चाहिँ आधारमा त्यो बन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ। र सुरुमा त त्यो हामी बनाउन दिँदैनौँ। पहिचान पक्षधरहरू सबै त्यहाँ धुरिनुपर्छ, लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि अहिले जुनसुकै समुदाय होस्, त्यो मुकुमलुङलाई संरक्षण गर्नको लागि, त्यो मुकुमलुङलाई रक्षा गर्नको लागि सबै समुदाय त्यहाँ पुग्नुपर्छ। म त्यो आह्वान गर्न चाहन्छु। अहिले याक्थुम्बा समुदायलाई त्यो समस्या परेको छ, भोलि धिमाललाई पर्न सक्छ, पर्सि थारूलाई पर्न सक्छ, पर्सि तामाङलाई पर्न सक्छ, मगरलाई पर्न सक्छ। क्रमिक रूपमा हामीले एक समुदायले अर्को समुदायलाई, ती समुदायहरूको सांस्कृतिक नरसंहार हुँदाखेरि चाहिँ सबै समुदायले एकाकार भएर चाहिँ लड्नुको विकल्प मैले देखेको छुइनँ। र मुकुमलुङ संरक्षणको लागि चाहिँ धिमालको तर्फबाट हामी जानेछौँ।